शिव नाना त्यहाँ मासु खाना हो।
ल मासुको ठाउँमा जाऊँ न त त्यहाँनिर छ ल उतै उतै हिँड्नुहोस् अनि मासु भएको ठाउँमा ल्याउनु आउनु,
मेरो स्लोगन चोरेर यिनीहरूले सबै भिडियो कुदाए है।
मासु भएकै ठाउँमा अरे झन् देखाइदिनु दिदी।
मासु भएको ठाउँमा। ल
आइएसओ बढाउनु पर्ने हो।
मासु खाना भन्नुहुन्छ, झन् म मार्फत डोनेसन आएको आएकै होइन।
अब यो स्लोगनलाई पनि कपिराइट लगाउनु पर्यो भयो। मेरो स्लोगन हो,
त्यही त निमा भाइको गल्ती हो होइन, सबको सबै कपिराइट हान्नु पर्यो।
मेरो स्लोगन हो, सबैले कपिराइट हानिदिनु पर्यो अब दिदी। जहाँ शिवनाना त्यहाँ मासु भात खाना।
त्यहाँ भन्नु कि आज आमा मासु खाना भन्नुहुन्छ।
हाम्रो गुरुजी चाहिँ खै त आज मासु भात खाना।
ल
यो आज कुखुराको मासु पकाउनु भएको छ।
आज कुखुराको मासु हजुर
आज दिदी भनिदिनुहोस्, जनता जान्न चाहन्छ आज कतिजना श्रमदाता छ अनुमान?
अनुमानमा 1000 क्रस छ,
हजुर, 1000 मात्र हो?
1000 क्रस छ।
अस्ति 1600 जना र अस्ति 1600 जना पकाएको थियो।
माथिदेखिको तलसम्म 4 लाइन छ हेर्नुहोस् होइन।
हजुर,
अब झन् यहाँ त यो गाउँको बिचमा पर्यो, अस्ति क्षति पनि भएको छ, एकजनाको ज्यान पनि गएको छ।
हजुर, ज्यान गएको छ। हजुर,
त्यो कारणले गर्दाखेरि आज त अब झन् अब यताको जनताहरू चाहिँ अब खाना खाइसकेर पनि धेरै जानुहुन्छ क्या यहाँनिर आउनुहुन्छ।
आउनुहुन्छ। हजुर हजुर,
अब खाना खाइसक्नु भएपछि झन् यहाँको वरिपरिको सबै व्यापक, मैले हिजो भनेको छु सबैजना निस्कनु पर्यो।
श्रमदान व्यापक हुन्छ फेरि। हो,
अब हामी जङ्गलदेखि सहर छिरिसक्यौँ विकासको लागि।
ओहो, यसभन्दा अगाडि जङ्गल जानुभयो, फेरि मेयरलाई पनि यस्तो जङ्गलै मेयर जङ्गल जा भनेको थियो।
हामी जङ्गल जा भन्छ, हामी जङ्गल, अब जङ्गलदेखि अब हामी सहर छिर्यौँ है, सहर छिरिसक्यौँ,
सहर जङ्गलै मेयर सहर छिर्यो है, फेरि एउटा स्लोगन बनाउनु पऱ्यो दिदी अब।
सहर छिर्यो। अब त्यही त अब मैले अघि नै भने जङ्गलदेखि हामी अब सहर छिर्यौँ है।
हजुर, जङ्गली मेयर सहर छिर्यो, अब सहरमा भएको त्यस्ता खाल्डा गुल्डीहरू नराम्रो बाटोघाटोहरू सबै बन्छ।
अब सहर अब बन्नेछ, अब जनताबाटै श्रमदानबाटै बन्नेछ। पहिला मेयरले क्या थाहा छ, अनि त्यो धनकुटे रोडको बाटोहरू खाल्टाखुल्टी थियो नि त, अनि त्यो खाल्टाखुल्टी चाहिँ आफै नै त्यो पुर्दै हिँड्नुहुन्थ्यो क्या पहिला मेयर हुनुभन्दा पहिला।
हजुर हजुर हजुर, मेयर आन्दोलनको क्रममा
आन्दोलनको क्रममा चाहिँ यो खाल्टाखुल्टी चाहिँ एउटा बेल्चा लिएर चाहिँ आफैले पनि त्यो खाल्टाहरू पुर्दै हिँड्नु भएको याद चाहिँ आज सहर छिरेपछि मलाई त्यो याद आयो क्या। अनि अब हामी सहर छिर्यौँ, जङ्गली मेयर जङ्गलतिर जा भन्थ्यो, अब
अब कहाँ जा भन्न त?
जङ्गलको कामहरू सिद्धियो, हामी सहर छिर्यौँ।
झन् खेदाउने होला नि त नि। अब जङ्गलको मेयर जङ्गल जा भनिरहेको थियो भने सहर छिर्यो भने झन् पो खेदाउने होला नि त फेरि।
हजुर
अनि
सहरमा के अरे खेदायो भनेदेखि चाहिँ झन् सजिलो। अब के अरे तिनीहरूले खेदाएर हामी भाग्ने हो र।
हामीले दिदी यो पाकिरहेको अगाडि हामीले तपाईँसँग कुराकानी गरिरहेका छौँ।
हजुर
अब हामीले मासु नखाँदा नि भयो कि यो रागले नै पुग्यो हामीलाई?
रागले पुग्यो भन्नुहुन्छ, भरे फेरि कमान सिंहले जस्तो खान थालेपछि फेरि हालै मिल्नुहुन्छ होला।
रागले नै। मैले त नखाएको धेरै दिन भयो दिदी, अब आज खानै पर्ने हुन्छ होला।
आज 1000 जनाको खाना पाक्दैछ, 1000 जनाको सायद नपुग्ला, फेरि मासु 10 किलो थपौँ कि भनेर भन्दैछु।
अब 1000 जनाको इष्टमा
आजको फेरि हाम्रो दादा यस्तो हुनुहुन्छ है। आजको हाम्रो सौजन्यकर्ता आफ्नो नाम बताउन चाहनुहुन्न, एकदम धनको धनी मनको राजा हुनुहुँदो रहेछ होइन। मैले बुझेअनुसार म उहाँलाई चिन्दिनँ। आदरणीय हाम्रो म्याक्स भाइको चाहिँ आदरणीय दाजु भनेर भनिदिनु होला भन्नुभएको छ।
त्यति मात्र।
त्यति मात्र। हाम्रो पनि आदरणीय दाजु म्याक्स भाइको चाहिँ नि आदरणीय दाजुलाई हामी सबैको तर्फबाट चाहिँ नमस्कार।
दाजु
म्याक्स भाइको हामी उहिले धरानमा त्यसो बोल्थ्यौँ नि, आचियार भनेपछि के धरानबाट आएको रहेछ भने, त्यसै गरेर आज चाहिँ हाम्रो म्याक्स भाइको आदरणीय दाजुलाई चाहिँ हामी हृदयदेखि नमन भन्न चाहन्छौँ।
म्याक्स, यस्तो भन्दा हुन्छ होला आज म्याक्स दाईको दाइसबाट भन्ने हो नि त होइन।
त्यही त म्याच भनेपछि चाहिँ धरानको रहेछ भनेर भन्छ क्या, त्यस्तै हो।
ल, धेरै धेरै धन्यवाद दिदी, तपाईँले जानकारी दिनुभयो।
धन्यवाद हाम्रो हजुर, हस् धन्यवाद।
हामी अब कमला दिदीकोमा जान्छौँ उता। ल, जहाँ मासु भात, जहाँ शिवनाना त्यहाँ मासु भात खाना।
हस् हजुर।
अब यसलाई कपिराइट हान्ने म तयारी गर्दैछु, यो मेरो स्लोगन हो।
आज त्यति मात्रै होइन, यहाँ आउनुहोस् यहाँ।
हजुर हजुर,
आज मासु भात खानाको लागि हाम्रो चाहिँ राजेश शाक्यको भाइको एकछिन न, राजेश शाक्य भाइको तर्फबाट चाहिँ हाम्रो अनि हङकङबाट 50,000 पैसा आएको छ है। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल ल, हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद।
एकछिन उहाँको नाम पनि बताउनु छु ल।
र हामी फेरि पनि यता कमला दिदी कहाँ हुनुहुन्छ? कमला दिदी यहाँ हुनुहुन्छ। कमला दिदीले के भन्दै हुनुहुन्छ भन्दा अघि कुराकानी गर्दाखेरि हामी अफलाइनमा कुराकानी गर्दाखेरि मासुभात ज्यादा प्रचार नगरौँ न मैले भनेको थिएँ, अब त्यो पनि नगरौँ न भन्नुभयो, किनभने पेलियो, अब हिसाब किताब खोज्ने मान्छे नै भएन।
होइन दिदी?
हजुर, मैले चाहिँ यस्तो गरेको थिएँ।
जति हिसाब किताब खोज्यो उति नै मासु भातलाई दाता आउँदो रहेछ भन्ने कुरा आयो।
हजुर, अब झन् सजिलो सिस्टम आएको छ।
हजुर।
अस्ति अस्ति त अब खुवाइयो, 10,000ले पनि मैले थपेरै खुवाएँ, 20,000ले पनि खुवाएँ, धेरै रकम भनेको 40,000।
अँ अँ
तर 40,000ले पनि यहाँ धौँदो पर्छ। मैले कसरी 20,000ले खुवाएछु त्यत्रोजनालाई, 1100जनालाई 20,000 डोनेसनले खुवाएको छु होइन।
हजुर।
मलाई यो झन् राम्रो लागेको छ। अब आज हाम्रो अस्ति मिटिङमा हाम्रो मेयर साहब, हाम्रो प्रशान्त भाइ, समीर भाइसँग पारित भयो कि अब चाहिँ रसिद र अब दाताहरूको नाम चाहिँ, अन्नदाताहरूको नाम चाहिँ उसमा राख्ने भयो शिलालेखमा।
शिलालेखमा राख्ने भएको छ।
मेरो चाहिँ रेकर्ड पहिल्यैदेखि न्युजमा छ, मलाई सजिलो छ होइन। मेरो दाताहरूको नाम दिन्छु, हिसाब खोजेँ भने त फेरि यहाँबाट मलाई दिनुपर्छ, हिसाब खोज्दिनँ, मेरोबाट जति गयो गयो होइन।
हजुर हजुर। अँ
र यो मासु भात भन्ने कुरा त म त झन् देखाउनु मन लाग्छ।
है।
अनि किन भन्दा त्यो मासु नखाने अहिले संसारमा को छ होला र होइन।
हजुर हजुर
खान पर्छ, त्यो भगवान्को पालादेखि आएको कुरा हो। र यस्तो ढुङ्गा मुढामा कति चाहिँ पुग्छ र। अब हाम्रो त पार्टी जस्तो रोसहरू खाने कुरा होइन, 2-3 पिस र झोल खाएकोलाई चाहिँ महान कुरा गर्नु चाहिँ त्यो लाजको कुरा है, म चाहिँ त्यो भन्छु होइन।
हजुर हजुर हजुर।
खानुपर्छ, काम गरेपछि डुलेर पार्टी खाएको होइन, हुस्की छैन, ब्रान्डी छैन, बियर छैन, यी एउटा ट्याङको झोल छ, अनि ऊ त्यो दाल भात छ, 2-3 पिस मासु हुन्छ हो
ट्याङ जुस।
खाजा चटपटे
त्यसलाई। यो चाहिँ बहिनीहरूलाई, भान्सेनीलाई होइन।
ए हजुर। अँ
र त्यसको लागि चाहिँ धेरै कुरा गर्नु तर गर्नुहुन्छ, फेरि मासु भातै आउँछ कि फेरि यहाँ माछा पनि ब्रुनाईबाट पठाइदिन्छु भन्दैछ।
अन्तिममा घुमेर फेरि त्यहीँ आउँछ। हजुर
सानसानो ब्रुनाईको माछा चाहिँ अब हामीले भेजी भएको बेला हामी त्यो चलाउँछौँ।
हजुर।
र आज यहाँ हाम्रो शङ्कर भाइलाई साह्रै देख्नु भएको छ न्युजबाट, भेस्टहरू पठाइदिएको छ, त्यो पनि नाम बेगरको है। यहाँ मेरोमा हजुर नाम नभन्ने शर्तमा मेरो मार्फतबाट नाम तोकेर आइरहेछ।
ए नाम नभने शर्तमा? हजुर।
5जनाको छ,
5जनालाई।
5जनालाई छ। तपाईँहरू भिज्नुभयो, म छिटो छिटो नाम भन्छु ल।
हजुर।
शङ्कर भाइ, प्रसाद भाइ, याम्फू भाइ, अनि हाम्रो कमान सिंह भाइ,
अँ याम्फो छ कमानसँग दुईवटा याम्फो छ यहाँनिर।
अनि एउटा हाम्रो मेयर साहबलाई पनि आउनु भएको छ। अब मेयर साहबलाई आज दियो भने मान्नुहुन्छ, फ्री भएको बेला माथि आराधारामा आएको चाहिँ अघि फुर्सदको बेला।
फुर्सदको बेला। अँ
र उहाँहरूले विदेशमा हुने जति पनि हाम्रो यहाँ खट्नेलाई निहालेर हेरिराख्नु भएको छ र घरि यसो साडीहरू यसो के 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 केहरू पठाइदिइराख्नु भएको छ।
हजुर।
त्यो नभएर पठाएको होइन है, मायाले।
मायाले पठाएको नि त।
गिफ्ट भनेको कुरा माया हुन्छ क्या, त्यो चाहिँ अपमान गर्नु हुँदैन है।
हजुर हजुर।
मैले भनेको त्यो अपमान गरे नि त्यो मान्छेले कहिल्यै पाउँदैन।
हो हो हजुर
त्यसकारण सही सस्तो भए पनि एउटा माया गिफ्टमा हुन्छ।
हजुर
उहाँहरूले जे जसो भए पनि लाउनुहुन्छ होला।
हजुर।
यहाँ हङकङबाट आमामामा लडेको भन्दै भाइरल हुने भयो यो त।
ए नलड्नुहोस् न दिदी। अँ
यो बेलोनाको है, हाम्रो श्रमदाताहरूलाई, हङकङको बेलोना कम्पनीको हो यो।
श्रमदाताहरूलाई आएको बेलना कम्पनीबाट आयो 5जनालाई।
साह्रै नराम्रो छ 5जनालाई।
हजुर।
अब बिस्तारै बिस्तारै को कोलाई आउँछ जस्तो छ है, हेर्दै जाउँ, हामी कोअर्डिनेट गरिराख्छौँ नि त होइन।
हेर्दै जाऊँ। अँ हजुर हजुर। मासु भात त आयो आयो, यहाँनिर किचनमा काम गर्नेहरूलाई पनि गिफ्ट आयो। अब फेरि अर्को स्लोगन बन्यो दिदी।
पत्रकारहरूलाई अब किचनहरूलाई कोही टिकट आउँछन्, के के बिस्तारै आउँछन् क्या, काम चाहिँ गर्नु पर्यो होइन।
अँ अँ हजुर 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 हजुर।
निस्वार्थ भावनाले हामी ल्याइदिने काम गरिरहेको छौँ।
अँ
नेक्स्ट टाइम सरिता लिम्बू हङकङ अमरहाटबाट 5 स्टारको खाना
अँ ओहो।
प्लस खाजा पनि दिनुभएको छ। मैले त्यो खाजाको नाम चाहिँ भोलि पर्सि भन्छु। हिजो माथि आराधारामा 5,000 दिनुभएको छ।
हजुर
अब त्यो लिस्टसहित हामी यहाँनिर हाम्रो के अरे स्वतन्त्रको दिदीबहिनीहरूलाई वर्षमा अथवा कति महिनामा हामीले यहाँको आए गए सबै बुझाउनु पर्ने सिस्टम बनाउनु भएको छ।
हजुर
अब त्यो हामी गर्छौँ, राम्रो भयो है।
हजुर हजुर। ल हुन्छ, धेरै धेरै धन्यवाद कमला दिदी।
हजुर हस्, धन्यवाद।
हो यता हाम्रो किचनमा खटिरहनुभएका महिला दिदीबहिनीहरू।
फ्रेस
यो के खोर्सानी चाखेको के हो? खोर्सानी कतिको पिरो छ भनेर खोर्सानी यहाँ काट्दै हुनुहुन्छ हाम्रा बहिनीले। त्यसै गरी उता प्याज काट्दै हुनुहुन्छ, यता लौका। तपाईँले चाहिँ गरिसक्नुभएको दिदी रेस्ट हो यति बेला।
मटर पकाउँदै गरौँ।
आज अब पानी पर्न सुरु भयो किचनमा, मासु भातहरू पाकिसकेको छ र मासु भात आजको जो दाता हुनुहुन्छ आजको दाताले नाम नभन्ने शर्तमा खुवाउनु भएको छ। तथापि अलिकति क्लु चाहिँ आएको छ, म्याक्सका दाजु, म्याक्स भाइका दाजु भन्ने कुरा भएको छ।
म्याक्स भाइको आदरणीय
पक्कै पनि कतिपय दाताहरूले नाम खुलाउनुहुन्न र भर्खर हामीले किचनमा संयोजन गरिरहनुभएका कमला दिदी अनि शिवनाना अन्यायका विरुद्ध, कतिपयले चाहिँ शिवनाना भनेर नाम होला, कतिपयले चाहिँ नाना भनेपछि फेरि अब साइनो। यसरी हाम्रो आन्टी पनि आज फेरि किचनमा खट्नु भएको छ। आन्टी अघि ढुङ्गा बोक्दै थियो, फेरि किचनतिर लाग्यो।
नमस्ते।
मैले नातिनी भनेर मैले आन्टी भने। नियमित रूपमा लागिरहनुभएका किचनमा हाम्रा आन्टीहरू, दिदीबहिनीहरू, हाम्रा आज शङ्कर दिदी हुनुहुन्न।
अङ्कलहरूले त यहाँ खोर्सानी पखाइदिनु हुन्छ।
ल दर्शक मित्रहरू, अब पानी पर्न सुरु भएको छ। श्रमदाताहरूलाई केही काम गर्नको लागि बाधा हुनेछ। हाम्रो यता सम्झना आन्टी, आज तपाईँले खै मिठो अचार बनाउनु भयो त?
मिठो अचार बन्दैछ हजुर।
बन्दैछ है। तपाईँको अचार चाहिँ फेरि चाख्नै पर्ने हुन्छ होला। तपाईँले बनाएको अचार चाहिँ अब यसभन्दा अगाडि दामी हुन्थ्यो। अब यहाँ फेरि पनि श्रमदाताहरूको लागि ओत लाग्नको लागि भनेर टेन्ट टाङ्ने काम भइरहेको छ। आज बिहानी पख अत्यन्त राम्रो मौसम थियो, पानी पनि परेको थिएन, घाम पनि लागेको थिएन, तर अहिले फेरि पानी पर्न सुरु भएको छ। केही काममा बाधा हुने अवस्था आउँदैछ। र तपाईँलाई मैले किचनमा देखाइरहेको छु। किचनमा मासु पाकिरहेको छ। किचनमा रहेका दिदी बहिनीहरूसँग मैले भलाकुसारी गरेँ र तपाईँले अब पहिलोचोटि हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने यसलाई लाइक गरिदिन सक्नुहुन्छ, सेयर गरिदिन सक्नुहुन्छ, सब्सक्राइब गरिदिन सक्नुहुन्छ।
भिडियो हुन्छ, मेरो क्यामेरा भिडियो भने निमा दाईको खेर छैन।